आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
साहस दिने धर्मशास्त्रका खण्डहरू। जयमसी। आज शुक्रबार जुलाई 31 तारिक साउन 15 गते। आजको बाइबली खण्ड भजन सङ्ग्रह 71 को 5 र 6 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, तपाईँ मेरो आशा हुनुभएको छ, मेरो युवाकालदेखि नै मेरो भरोसा, जन्मदेखि नै मैले तपाईमाथि भरोसा गरेको छु। आत्मविश्वास र साहस निर्माण गर्ने धर्मशास्त्रका केही खण्डहरू यहाँ छन् जसलाई तपाईँले प्रत्येक दिन पढ्नुपर्छ, कण्ठ गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ र तिनमा खडा हुनुपर्छ। पहिलो, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनुहुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यो कुरा तपाईँले दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छाबमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँले हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। यो कुरा तपाईँले पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 र 15 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यो कुरा तपाईँले दोस्रो इतिहासको पुस्तक 16 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। चौथो, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो खोलाको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। यो कुरा तपाईँले यर्मियाको पुस्तक 17 अध्यायको 7 र 8 पदमा हेर्न सक्नुहुन्छ। पाँचौं, त्यसकारण हामी विश्वासका साथ परमेश्वरको अनुग्रहको सिंहासनमा पुगौं ताकि हामीले कृपा पाउन सकौं र हाम्रो आवश्यकताको समयमा हामीलाई मद्दत गर्न अनुग्रह पाउन सकौं। यो कुरा तपाईँले हिब्रूको पुस्तक 4 अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। छैठौं, यसकारण निर्धक्क भएर हामी भन्दछौं, प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? यो कुरा तपाईँले हिब्रूको पुस्तक 13 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। सातौं, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पूरा गर्नुहुनेछ। यो कुरा तपाईँले फिलिपीको पुस्तक 1 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। जसै हामी यी र यस्ता खण्डहरू मनन गर्छौं, हामीमा तिनले विश्वास वृद्धि गर्नेछन्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।